पुरानै नागरिकताबाट लिएको पासपोर्ट पनि अवैधानिक हुन्छ, रवि जेल जान सक्छन् भन्दै एक ओकिल आए मिडियामा।
गर्नुहुन्छ काम।
त्यतापट्टि नजाउँ, गर्नु होला, धन्यवाद छ हाम्रो चितवनवासी हो, हामी गर्वका साथ रविजीको नाम लिएर हामी पनि तपाईँको चाहिँ के छ भन्दा कुनै दिन उहाँको जय जयकारै मनाउला। त्यो विषयवस्तु त्यो होइन क्या। विषयवस्तु के हो त भन्दा तपाईँ हामी सबै नागरिकहरूलाई यो राज्यलाई ढाँडछल गरेर प्रवेश गर्न भएन।
पुरानै नागरिकताबाट पासपोर्ट दिने सबै सबै जेलको कोठीमा पुग्ने भन्दै गरे यस्तो ठोकुवा।
ती पनि विपक्षी हुन्छन्, कारबाहीको सन्दर्भमा उनीहरूले उन्मुक्ति पाउँछन् भन्ने होइन नि।
अब देशको लागि गर्छु भनेर आउनु भएको छ, गर्ने नेता पनि हो होइन?
होइन, त्यो सुन्नु सुन्नु, यो कुरा सुन्नु सुन्नु, म हजुरसँग मेरो कुरा सुन्नुहोस् न, यो सुन्नु न, यो कुरै होइन क्या।
यति धेरै खेदो खदिराख्नु पनि आवश्यक हुन्थेन होला खासमा। जस्तो अधिवक्ताहरूले जस्तो खनिराख्नु भएको छ नि, खेदो खनिराख्नु भएको छ नि। हजुर,
यो कुरा के हो? जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेर त्यसपछि त्यसलाई चाहिँ पुनर्बहाली गर्ने कुरामा जसरी चुक्नु भएको थियो त्यसरी नै विभिन्न तरिकासँग चुकेर पासपोर्ट लिएको अवस्था देखियो भने वो कारबाहीको भागीदार बन्नुहुन्छ। इन्द्रबाबु चन्द्रले पनि त्यो कारबाहीबाट रोक्न सक्दैन।
जस्तो पासपोर्ट लिने हकमा उहाँबाट फर्किसके पछाडि, उहाँबाट अमेरिकाबाट फर्किसकेपछि नेपालमा उहाँले पासपोर्ट लिनुभएको छ, नयाँ पासपोर्ट होइन, लिनुभयो नयाँ पासपोर्ट।
हजुर हजुर हजुर,
त्यो नयाँ पासपोर्ट लिइसके पछाडि फेरि उहाँ फस्न सक्नुहुन्छ र?
होइन, पुरानै नागरिकताबाट पासपोर्ट लिनु भएन, अवैधानिक भएपछि तपाईँको चाहिँ त्यो कसरी प्राप्त भयो त नि त्यो पासपोर्ट?
भयो। दिने मान्छे को हो त नि? त्यसरी पुरानो नागरिकताबाट किन दियो त भने कानुनले के भन्छ?
होइन, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब यस्तो छ कुरा के छ भन्नुहुन्छ भने अदालत या न्याय कसैको घर घर जाने होइन, न्यायालयले कसैको घरमा गएर न्याय सम्पादन गर्ने होइन।
दिने मान्छेलाई पनि त कारबाही होला नि।
को मान्छे कुन गतिविधिसँग हिँडेको छ भन्ने कुरा अन्य प्रशासनहरूले याद गर्नुपर्ने विषयवस्तु हो, न्यायालयले होइन। न्यायालयमा त अभियोग दाबी आएपछि तत्सम्बन्धमा एउटा चाहिँ निष्कर्षमा पुग्ने न्यायमूर्तिहरूको एउटा धारणा आउने मात्र, फैसला हुने मात्र। अब अन्य प्रशासन शाखाबाट ती गतिविधि भए भएनन् भन्दा जहाँबाट भएको छैन ती पनि विपक्षी हुन्छन्।
त्यो त हो।
कारबाहीको सन्दर्भमा उनीहरूले उन्मुक्ति पाउँछन् भन्ने होइन नि। कारबाही ठुला र सानोसँग
भनेपछि पुरानै नागरिकताबाट पासपोर्ट दिएका व्यक्तिहरू पनि कारबाही पर्छन्।
पर्न पर्छ। उनीहरू पनि यो गतिविधिमा उनीहरू पनि विपक्षी हुन्छ।
पर्न पर्यो नि। हजुर।
उनीहरूले गतिविधि छलेर ढाँटेर केही चिज दिइराखेका छन् भने उनीहरू विपक्षी हुन जरुरत छैन, जरुरत छ, उनीहरू विपक्षी हुन्छन्। विपक्षी हुँदै गर्दा देखियो ठहरियो भने उनीहरू पनि कारबाहीका भागीदार हुन्। यहाँ रविसँगको कुरा मात्रै छैन। रविजीले जुन नेपालमा इन्ट्री हुँदै गर्दा विभिन्न पटक चाहिँ तपाईँको चाहिँ पासपोर्ट लिँदै गर्दा उहाँले आफ्नो नागरिकतालाई चाहिँ आफूलाई पुनर्जीवित नगरिकन गरेको गतिविधिले गर्दा यहाँ त उहाँलाई मात्र देख्दिनँ म, अन्य साइडका मानिसहरू पनि कुनै न कुनै मानेमा चाहिँ तपाईँको चाहिँ यसमा समावेश छन्। अबको मुद्दामा मलाई लाग्छ कानुन व्यवसायी साथीहरूले, विद्वान साथीहरूले विपक्षी बनाएर लिएर जानुपर्छ भन्ने मेरो धारणा हो। दोषीहरूलाई विपक्षी बनाएर लिएर जानुपर्छ, एकजना रविलाई मात्रै विपक्षीको कुरा होइन।
अब तपाईँले सजाय हुन्छ भन्दै गर्दा कानुनी भाषामा, कानुनमा लेखिए अनुरूप रवि लामिछानेले सजाय भोग्नुपर्छ भनेर लेखिएको छ कानुनमा,
हजुर, होइन, रविजीले होइन, त्यस्ता मान्छेहरूले बस त्यो गहिरो तरिकासँग प्रवेश गर्ने मान्छेहरू गहिरो तरिकासँग नेपाली नागरिकता प्राप्त गरे भनेर झुक्क्यानमा पारेर या पासपोर्टमा झुक्क्यानमा पारेर प्राप्त गर्नेहरूलाई कारवाही हुने कानुनी व्यवस्था छ।
होइन? त्यस्तो विषयमा जोसुकैले पनि। तर अहिले हामी रवि लामिछानेज्यूको बारेमा कुराकानी गर्दैछौँ नि त, के कारबाही हुन्छ भन्नुहोस् त ल, कानुनमा के भनिएको छ?
अब यो त तपाईँको चाहिँ सुन्नु, यो अब फौजदारी मुद्दामा गयो।
हजुर,
फौजदारी मुद्दामा गएको कारणले गर्दा 1 देखि 5 वर्षसम्म जेलको सजाय हुने सम्भावना र 50,000देखि 1 लाख रुपियाँसम्म आर्थिक दण्ड हुने कार्यव्यवस्था छ। अब यो कति हुन्छ भन्ने सन्दर्भमा यसले तोकेको भन्दा घटी त गर्नै पाइँदैन, बढी पनि गर्न पाइँदैन। यहीँभित्र रहेर के कति हुन्छ त्यो मेरो विषयवस्तु होइन।
सजाय पनि नहुन सक्ला नि, तपाईँले भन्नुभयो नि अघि सजाय हुन सक्छ भन्नुभएको छ, हुन्छ नै भन्नुभएको छैन नि त।
होइन, त्यो त अब सुन्नुहोस्, मैले अघि नै भने यो जुन अभियोग दाबी लिएर कसैले जान्छ, रिट लिएर जाला उहाँका विरुद्धमा, अथवा प्रहरी प्रतिवेदन उठ्ला, प्रहरी प्रतिवेदन उठ्दै गर्दा या कसैले सार्वजनिक सरोकारको विषयवस्तुबाट सजायको माग गर्दै गर्दा ती प्रमाणहरू जुट्न सकेनन्, रवि सही मार्गमै रहेछन्, उनले गरेको गतिविधिहरू उप कुनै किसिमको समस्या रहन्छ भने त्यति बेलाको अवस्थामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनी निर्दोष साबित पनि हुन सक्छन्।
के कारणले सजाय हुन सक्दैन ल भन्नुहोस्? हजुर।
यो त न्यायालयको कुरा, अहिले हामीले बाहिर बसेर म एउटा कानुनको विद्यार्थीको हैसियतले तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायालयभन्दा माथि चढेर मैले कारवाही हुन्छ हुन्न भनेर अहिले व्याख्या गर्नुभन्दा पनि प्रमाणसहित कसरी आउँछ विषयवस्तु, प्रतिवादसहित कसरी आउँछ विषयवस्तुहरू, कानुन जहिले पनि प्रमाण विश्वास गर्ने निकाय हो। कसरी प्रमाण जुटेर आउँछ, कसरी प्रतिवाद जुटेर आउँछ, यो दुईटाको समीक्षाबाट कारवाही हुने हो। अब उहाँ निर्दोष जस्तो प्रतिवेदन आयो अथवा माने प्रतिरक्षा भयो, उहाँले कागजपत्र पेस गर्नुभयो, होइन उहाँ गलत मार्गमा हुनुहुन्न, उहाँले आफ्नो गतिविधिमा अवैधानिक गतिविधि चलाउनु भएको छैन भने दोषमुक्त हुन सक्नुहुन्छ।
कि बाबा देशको लागि गर्छु भनेर आउनु भएको छ, गर्ने नेता पनि हो होइन, यति धेरै खेदो खदिराख्नु पनि आवश्यक हुँदैन होला खासमा।
होइन त्यो सुन्नु सुन्नु यो कुरा सुन्नु सुन्नु म हजुरसँग मेरो कुरा सुन्नुहोस् न, यो सुन्नु न, यो कुरै होइन क्या।
जस्तो अधिवक्ताहरूले जस्तो खनिराख्नु भएको छ नि, खेदो खनिराख्नु भएको छ नि। हजुर,
यो कुरा के होइन भने नि रविजीको व्यक्तिगत कुरा गरिरहेको छैन क्या मैले। अहिले प्रसङ्गले रविजी परेर मात्रै हो, व्यक्तिगत कुरा होइन क्या, यो सिङ्गो राष्ट्रको कुरा हो क्या। कसले के गर्छु भनेर आएछ, को के गर्छु भनेर आएछ, को के गर्दिनँ भनेर आएछ भन्ने होइन क्या।
त्यति ठुलो गल्ती पनि त हो र त्यो। हजुर,
यहाँ मौका पाए सबैले गर्ला। उहाँले केही सहयोग गर्नुभयो होला हिजो, उहाँ राम्रै गुडविल व्यक्तित्व हुनुहुन्छ, उहाँले मौका पाए थप काम गर्नु होला, त्यतापट्टि नजाउँ न, त्यतापट्टि नजाउँ, गर्नु होला, धन्यवाद छ हाम्रो।
गर्नुहुन्छ काम।
उहाँकै मतदाता नजिक नजिकको मतदाता हो, नभए पनि चितवनवासी हो। हामी गर्वका साथ रविजीको नाम लिएर हामी पनि तपाईँको चाहिँ के छ भन्दा कुनै दिन उहाँको जय जयकारै मनाउला। त्यो विषयवस्तु त्यो होइन क्या। विषयवस्तु के हो त भन्दा तपाईँ हामी सबै नागरिकहरूलाई यो राज्यलाई ढाडछल गरेर प्रवेश गर्न भएन। एउटै मान्छेले दुई दुईवटा नागरिकता, दुई दुईवटा पासपोर्ट अथवा गैर नागरिक भएर यहाँ गतिविधि चलाउन भएन भन्ने नै माग हो। नेपालमै पनि रविजीको कुरालाई छोडेर दुई दुईवटा नागरिकता लिएर बसेका मान्छे पनि छन्, तिनीहरू उप पनि त दुईवटा नागरिकता लिएकोमा कारवाही हुन्छ नि। त्यस कारण मेरो भनाइ चाहिँ के हो भने हामी कुनै काम गर्न आउँदा हिजोसम्म रविजीले त्यति ठुलो काम नगर्दा उहाँको बारेमा कोही टिका टिप्पणी थिएन, खोज खबरको विषयवस्तु पनि बनेन। जब उहाँ राज्यको मूल स्ट्रिममा आएर केही गर्छु भन्नुभयो, उहाँ चाहिँ वैधानिक ढङ्गसँग हुनुहुन्छ कि हुँदैन, हुनु रहेनछ भनेर हेरिएन हो। त्यो हेर्दा हुनु रहन्छ भन्ने देखियो, एक किसिमको कारवाही भयो। तपाईँ आफै भन्नुहोस् त, अब रविजीको कुरा छोडेर त्यो ठाउँमा तपाईँ नै भएको भए, मै भएको भए, अर्को कोही भएको भए पनि त्यो ढङ्गसँग आएर यो मुलुकलाई कति क्षति भयो त? लाभ र क्षतिको पनि तुलना गर्नु न। हुन त यहाँ धेरै ठुला भ्रष्टाचारको कुरा उठ्लान्, तर त्यो भ्रष्टाचारको कुरा भन्दा पनि हामीले नितान्त आफूले गरेको कमजोरीको कारणले राष्ट्रलाई आर्थिक भार पनि पर्यो, दोस्रो मिड इलेक्सनमा जानु पर्यो हामी। यो सबै गतिविधिले हेर्दाखेरि रविजीको नाम आएको मात्रै हो। अहिले समष्टिगत रूपमा मेरो भनाइ चाहिँ के हो भन्दा जोसुकै नेपाली नागरिकले गैर तरिकासँग पासपोर्ट प्राप्त गरेमा या नागरिकता प्राप्त गरेमा त्यो मान्छेलाई कारवाही हुन्छ भन्ने चाहिँ स्पष्ट धारणा।
त्यही पासपोर्टको विषयमा मुद्दा दर्ता गर्न जानुभएको थियो, उहाँको मुद्दा दर्ता भएन नि फेरि,
पूर्ण पाठ फैसलाको पूर्ण पाठ नआएसम्मको निमित्त अन्य गतिविधिको अभियोग अहिले आवश्यकता छ छैन भन्ने बारेमा अध्ययन गर्न बाँकी छ भन्ने सन्दर्भबाट रोकिएको भन्ने मैले बुझेको छु।
भनेपछि पछि त्यो मुद्दा दर्ता हुने सम्भावना छ?
जरुर हुन्छ, जुनसुकै ओहदामा भए पनि उहाँले गरेको कसुर छ भने हुन्छ, किन हुँदैन?
हुन्छ।
उहाँ भोलि चुनाव जित्नु होला, लड्नु होला, गृहमन्त्री पुनः बन्नु होला, उपराष्ट्रपति उप प्रधानमन्त्री पुनः बन्नु होला, या कुनै नै सेक्टरमा बसेर काम गर्नु होला। उहाँले गरेको गैर कार्यको निमित्त फेरि उजुर बाजुर हुन्न भन्ने कहीँ छ? उहाँलाई उजुर गर्नुहुन्न भन्ने कहीँ लेखिएको छ?
जस्तो अहिले त दर्ता हुँदैन भन्नुभयो तपाईँले, कति समयपछि दर्ता होला त यो?
अब यो त समय सीमाको बारेमा त अहिले भन्न सकिँदैन, किन भन्दा पूर्ण पाठ आएपछि मात्रै यसलाई चाहिँ हामी चाहिँ अध्ययनको विषयवस्तु बनाएर अगाडि बढ्छौँ भनेर राज्य शक्तिले नै भनिसकेपछि मैले नागरिक एउटा चाहिँ मानवाधिकार कर्मीको हैसियतले या एउटा कानुन व्यवसायीको हैसियतले या एउटा एज ए नागरिकको हैसियतले यसै हुनपर्छ भनेर ठोकुवा गरेर न्यायालयले बोलेको विषयवस्तुहरूमा हामी प्रवेश गर्न मिल्दैन।
सकिँदैन। अब वैशाख 10 गते उपनिर्वाचन हुँदैछ चितवन क्षेत्र नम्बर 2 मा, त्योभन्दा अगावै यसको क्लियरिफिकेसन हुन्छ?
हजुर हजुर, अब सम्भावना कति छ, आउँछ कि आउँदैन?
हुँदैन कि फेरि चुनाव पछाडि नै हुने हो त्यो त्यसको?
अब त्यो कुरालाई त मैले अहिले हजुरसँग प्रश्न भनिसकेँ। हामी कानुन व्यवसायी हो, हेर्नुहोस्, हामी न्यायालयका हरेक गतिविधिलाई आत्मसात गर्छौँ। हरेक नागरिकलाई न्यायालयको आदेश फैसला मान्नुपर्छ, यसका माताहतका निकायहरूले पनि मान्नुपर्छ भन्ने वर्गका मान्छे पऱ्यौँ। त्यस कारण न्यायालयबाट आएको पूर्ण पाठ नआएसम्म अहिलेलाई केही कुनै अर्को थप उजुर बाजुर नलिने भन्ने निष्कर्ष राज्य पुगिसकेपछि त्यसमा हामीले फेरि लिनै पर्छ त भन्ने कुरा भन्दा पनि जुन दिन समीक्षागत रूपमा ती कुराहरू बाहिर आउँछन्, फैसलाको पूर्ण पाठहरू बाहिर आइसकेपछि न त्यहीँ पो लेखिएर पो आउँछ कि कति कुराहरू, त्यो पनि त्यसको बारेमा पनि टिका टिप्पणी उठेको कारणले गर्दाखेरि, मागदाबी रहेको कारणले गर्दाखेरि आउन बाँकी नै हो कि, त्यो सबै यावत कुराले गर्दाखेरि चाहिँ अहिले नै ठ्याक यसै हो भनेर भन्न सक्ने स्थिति चाहिँ रहँदैन। तर भोलि उहाँ जुनसुकै ठाउँमा रहे पनि या अर्को मान्छे जतिसुकै शक्तिमा रहेर पनि यदि त्यही किसिमको गतिविधि सञ्चालन गरेको छ भने कारबाहीको भागीदारी पनि बन्छ र निजको विरुद्धमा उजुर पनि लाग्छ।
लाग्छ। हस्, तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
Thank you so much हजुरलाई।
हस्, धन्यवाद।
त्योभन्दा अगावै यसको क्लियरिफिकेसन हुन्छ हुँदैन कि फेरि चुनाव पछाडि नै हुने हो त्यो त्यसको?
अब सम्भावना कति छ, आउँछ कि आउँदैन? अब त्यो कुरालाई त मैले अहिले हजुरसँग प्रश्न भनिसकेँ। हामी कानुन व्यवसायी हो, हेर्नुहोस्, हामी न्यायालयका हरेक गतिविधिलाई आत्मसात गर्छौँ। हरेक नागरिकलाई न्यायालयको आदेश फैसला मान्नुपर्छ, यसका माताहतका निकायहरूले पनि मान्नुपर्छ भन्ने वर्गका मान्छे पऱ्यौँ। त्यस कारण न्यायालयबाट आएको पूर्ण पाठ नआएसम्म अहिलेलाई केही कुनै अर्को थप उजुरबाजुर नलिने भन्ने निष्कर्ष राज्य पुगिसकेपछि त्यसमा हामीले फेरि लिनै पर्छ भन्ने कुरा भन्दा पनि जुन दिन समीक्षागत रूपमा ती कुराहरू बाहिर आउँछन्, फैसलाको पूर्ण पाठहरू बाहिर आइसकेपछि न त्यहीँ पो लेखिएर पो आउँछ कि कति कुराहरू, त्यो पनि त्यसको बारेमा पनि टिका टिप्पणी उठेको कारणले गर्दाखेरि, मागदाबी रहेको कारणले गर्दाखेरि आउन बाँकी नै हो कि, त्यो सबै यावत कुराले गर्दाखेरि चाहिँ अहिले नै ठ्याक यसै हो भनेर भन्न सकिने स्थिति चाहिँ रहँदैन। तर भोलि उहाँ जुनसुकै ठाउँमा रहे पनि या अर्को मान्छे जतिसुकै शक्तिमा रहेर पनि यदि त्यही किसिमको गतिविधि सञ्चालन गरेको छ भने कारबाहीको भागीदारी पनि बन्छ र निजको विरुद्धमा उजुर पनि लाग्छ।
लाग्छ। हस्, तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
Thank you so much हजुरलाई।
हस्, धन्यवाद।
हस्।